75 साल वैशाख 7 गते मलाई करिबन 11 बजीतिर पुनः फोन आयो र तपाईँ अब लालिगुराँसको अफिसमा आउनु। त्यसपछि म ढुक्क भएँ। अब मैले ढुक्क भएँ यो मानेमा होइन कि अब 15 दिन 15 गतेभित्र त बुझाउँछु, तर बुझाउने पैसा त जोगाड गर्नु पऱ्यो नि।
मैले दुईटा पोखरा काठमाडौँ चल्ने दुईटा सानो गाडीहरू हाम्रो निरत्न शाक्य सायद उहाँका दुईटा गाडी मैले किनेर त्यसको ठाउँमा दुईटा जम्बो आइस पोखरा काठमाडौँ चलाउनु र दुईटा गाडीलाई रिङ रोड हाल्न भनेर मैले लिएको हो। लोन भयो अनि मैले गाडी बेचेँ, गाडी बेचिसकेपछि दुर्घटना भयो, मैले तिर्न सक्दिनँ भने इन्सुरेन्स गरिदिएँ। अब त्यसमा धेरै कुराहरू छ, हेर्नुहोस्। अब बोल्दै जाँदा जे हो त्यही यथार्थ भन्यो भनेदेखि यहाँ प्रमाण बिना प्रमाणको कुराले आफैले दुःख पाइँदो रहेछ।
बहुउद्देशीय सहकारी संस्थाबाट कसरी ठगिए त भन्दाखेरि 2068 साल भाद्र 5 गते लालिगुराँस बहुउद्देशीय सहकारी संस्थाबाट मैले 40 लाख रुपियाँ ऋण लिएँ। समयमा साउ पनि बुझाउँदै गएँ, किस्ता पनि बुझाउँदै गएँ, कहिलेकाहीँ अपवादको रूपमा कहिले बुझाउन सकिनँ। त्यसको करिबन 10-12 महिनापछि मैले उहाँको सम्पूर्ण सावा ब्याज किस्ता सम्पूर्ण चुक्ता नै गरिदिएँ। त्यसपछि फेरि मैले पुनः त्यही दिन 40 लाख रुपियाँ फेरि नयाँ ऋण लिएँ। त्यसपछि ऋण लिँदा पनि तिर्दै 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 गइरहेको थिएँ। त्यसमा कुनै कहिलेकाहीँ ढिला हुन्थ्यो, त्यसमा सरी माग्थेँ, हर्जना तिर्थेँ 15%, ब्याज तिर्थेँ 19%। र मलाई यो कुरा पनि मलाई कानुनी कुरा केही पनि थाहा छैन। र उहाँहरूको त्यत्रो संस्थामा लिगल एडभाइजर हुनुहुन्थ्यो होला सायद। र यो मैले धितो राखेको जग्गा भनेको यो जग्गा हो, हेर्नुहोस्, मेरो नाबालक छोरोको नामको जग्गा, म संरक्षक हुँ। र पछिल्लोचोटि मैले ऋण लिन जाँदाखेरि मालपोतका कर्मचारीहरूले यो धितो राख्न मिल्दैन यो जग्गा, यो तपाईँ भनेर पछि मैले पुनः 60 लाख रुपियाँको माग गरेको थिएँ। धितो राख्न नमिल्नेको कारणले गर्दा दिनु भएन। नदिएपछि मैले पैसा तिर्दै गएँ तिर्दै गएँ र 2075 साल वैशाख 2 गतेको कुरा हो। म काम विशेषले भक्तपुर जाँदै थिएँ, मलाई एक्कासी लालिगुराँसबाट फोन आयो, सर तपाईँ लालिगुराँस संस्थामा आउनु पर्यो। हुन्छ भनेर गएँ। गइसकेपछि मलाई तपाईँको जग्गा अब लिलामी हुने भयो, अब कि पैसा आज तिर्नुहोस् कि लिलामी हुन्छ भनेर भन्नुभयो। त्यति मैले त्यो कुरा सुन्ने बित्तिकै म एकदम हस्याङ फस्याङ भएँ, एकदम तनावग्रस्त भएँ। र भनेपछि मैले त्यहाँको लोन अधिकृत अनुजा कार्कीलाई मैले अनुरोध गरेँ। अनुरोध गरेपछि अब हामीले तपाईँको लिलामी रोक्न सक्दैनौँ, तपाईँले पैसा बुझाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि उहाँले के सोच्नुभयो, आधा घन्टा जति पछि ल तपाईँ एउटा निवेदन लेख्नुहोस् भन्नुभयो। उहाँले निवेदन लेख्नु भनेर मलाई एउटा पुलिस क्याप पनि थमाइयो र कलम पनि थमाइयो। त्यहाँ मैले निवेदन लेख्न खोजेको थिएँ, तर मेरो हातहरू थरथर कापिराखेका थिएँ। अनि मैले लेख्न नसकिसकेपछि अनुजा म्यामलाई मैले अनुरोध गरेँ, म्याम म एकछिनपछि निवेदन तयार गरेर आउँछु। उहाँले हुन्छ भन्नुभयो। म त्यही भन्दा लालिगुराँस संस्थाभन्दा अलिकति तल नेपाल विद्युत प्राधिकरणको अफिस छ, म त्यो प्राङ्गणमा गएँ, एउटा चिसो मागेँ, खाएँ र एकछिनपछि निवेदन तयार गरेँ। त्यो निवेदन अहिले पनि त्यही लालिगुराँस सहकारी संस्थामा मेरो फाइलमा यथावत छ। त्यो निवेदन लेख्दाखेरि करिबन त्यो पुलिस क्याम्पमा 5-7वटा प्वाल परेका छन्। त्यो प्वाल किन परे त भन्दाखेरि मेरो हात कापेर। त्यसपछि निवेदन तोक लगाइदिनु सुरेन्द्र भण्डारी सरले। 2075 साल वैशाख 15 गतेभित्र म सावा ब्याज तिर्छु भनेर मैले कबुल गरेको थिएँ। तोक लाग्यो। तोक लागिसकेपछि निवेदन रातो मसिल तोक लगाएर आएपछि म अलिकति खुसी पनि भएँ। र त्यति भइसकेपछि अनुजा म्यामले मलाई के भन्नुभयो, तपाईँसँग 1.5-2 लाख रुपियाँ कति पैसा छ बुझाउन सक्नुभयो। मसँग 1,70,000 थियो, तर मैले 1,50,000 त्यही दिन मैले बुझाइदिएँ। त्यो बुझाएको प्रमाणहरू सम्पूर्ण मसँग छन्, चाहनुहुन्छ भने म देखाउन तयार छु। र त्यति भयो, म 15 गतेसम्मको लागि ढुक्क भएँ। 13 दिन मसँग अझ बाँकी थियो। र त्यसपछि म आफ्नो काममा काम गर्दै गएँ। र 2075 साल वैशाख 7 गते मलाई करिबन 11 बजीतिर पुनः फोन आयो र तपाईँ अब लालिगुराँसको अफिसमा आउनु। फेरि अफिसमा गएँ। अफिसमा गएपछि मलाई एउटा पत्रिकाको कटिङ देखाइयो, तपाईँको अब यो 3 पुस्तेसहित पत्रिकामा नाम आउँछ, अब तपाईँको जग्गा लिलामी हुने भयो। मैले भने तपाईँले मलाई 15 गतेसम्मको म्याद दिइसक्नुपर्छ, तपाईँले यो के गर्नु खोजेको भने माथिको आदेश भन्ने कुरा ल्याउनु भयो। अनि माथिको आदेश दिने मान्छे को त? होइन माथिको भन्नुहुन्छ, मैले भेट्न पाउनु पऱ्यो नि त भन्दाखेरि मैले भेट्नलाई धेरै कोसिस गरेँ, भेट भएन। तर त्यो दिन मलाई फेरि अनुजा म्यामले नै कम्प्युटर टाइप गरेर एउटा निवेदन तयार गर्नुभयो। त्यसमा पनि ढाका 2075 साल वैशाख 15 गते नै थियो। त्यसमा मैले सही गरिदिएँ। सही गरिदिएपछि सुरेन्द्र सरले तोक लगाइदिनु भयो। तोक लाएर निवेदन फिर्ता आइसकेपछि तपाईँसँग कति पैसा छ, 1-1.5 लाख रुपियाँ बुझाउनुहोस् भन्नुभयो। त्यो दिन पनि मैले 1 लाख रुपियाँ बुझाइदिएँ। त्यसपछि म ढुक्क भएँ। अब मैले ढुक्क भएँ यो मानेमा होइन कि अब 15 दिन 15 गतेभित्र त बुझाउँछु, तर बुझाउने पैसा त जोगाड गर्नु पऱ्यो नि।
मैले भएका सम्पत्तिहरू एकदम अहिले मैले त्यही सम्पत्ति मैले बिक्री गर्ने हो भने करिबन आनाको 20 देखि 25 लाख पर्छ प्रति आना जग्गा। त्यो बेला मैले 2,25,000 रुपियाँमा जग्गा बेचेर पैसा जोगाड गरेर बसेको थिएँ 10 गते, 75 साल वैशाख 10 गते। त्यसपछि मलाई 5 बजे फेरि बोलाइयो। बोलाइसकेपछि सुरेन्द्र सरले भेट्नु खोज्नु भएको छ तपाईँले भने हुन्छ भने मलाई 6:15 बजीसम्म त्यही अफिसमा कुराइयो। त्यसपछि कुराइसकेपछि सर आज सुरेन्द्र सरले भ्याउनु भएन, तपाईँ भोलि आउनुहोस् भन्नुभयो। भोलिपल्ट 2075 साल वैशाख 11 गते म 10:15 बजे लालीगुराँसमा पुगेँ र त्यहाँ मैले बुझाउनु पर्ने बाँकी पैसा आधा रकम जम्मा गरिदिएँ र मैले एउटा निवेदन लेखेँ। मैले के निवेदन लेखेँ भन्दाखेरि अब मैले ऋण नलिनु थियो लिइहालेँ, अब ब्याज छुट पनि मैले मागिनँ, तर मैले हर्जना छुट मागेँ। हर्जना छुट माग्दाखेरि मलाई त्यही अहिले मैले ठ्याक्कै यति बिर्सेँ, रकम बिर्सेँ, 9 देखि 10 हजार रुपियाँ मलाई हर्जना छुट दिएको छ। जबकि मैले 22-25 लाख रुपियाँ मैले हर्जना तिरिसकेको मान्छे, म 9,000 10,000 रुपियाँ छुट लिने होइन, यो चाहिँ नि लालीगुराँस संस्थाले चन्दा भयो भनेर मैले त्यो पैसा लिन अस्वीकार गरेँ। अनि त्यसपछि 2075 साल वैशाख 12 गते बाँकी पैसा सम्पूर्ण मैले चुक्ता नै गरिदिएँ। चुक्ता गर्ने सिलसिलामा मैले के भने अब मलाई साह्रै नै मर्काइ पर्यो, अब म यो संस्थामा मलाई टेक्नु पनि छैन, मलाई केही गर्नु छैन, यो मेरो सेयरहरू फिर्ता गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। अनुरोध गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँको सेयर तपाईँले नै बेच्ने हो, अब हामीले त सेयर लिने होइन, मान्छे खोजेर ल्याउनुहोस् भने। मैले एउटा कुरा उहाँलाई स्पष्टै के भनिदिएँ भन्दाखेरि तपाईँहरूको संस्था बदनाम भइसकेको छ, अब यस्तो बदनाम संस्थाको सेयर कसले किन्छ? र दोस्रो कुरा, मैले कसैलाई सेयर किन्न लगाएँ भने तपाईँहरूले त्यो सेयर धनीले त फेरि उहाँलाई ऋण चाहियो भने त ऋण पनि दिन मान्नुहुन्न, त्यस कारणले गर्दा मबाट यो काम हुँदैन मैले भने। त्यसपछि त्यतिकै भइरहेको थियो, त्यतिकै भइरहेको थियो। अब अस्ति अलिअलि पत्रिकाहरूमा के के भयो आयो, आइसकेपछि मलाई अनुजाले फोन गर्नुभएको छ, तपाईँको सेयर कहाँ छ? मेरो सेयर मैसँग छ, घरमा छ भन्दाखेरि तपाईँ सेयर लिएर आउनुहोस्, तपाईँको रकम फिर्ता गरिदिन्छु भनेको छ मलाई। अनि अर्को कुरा, मैले अलिकति सेयर त्यहाँ मेरो सेयर अलिकति बाँकी छ, 30, 40, 45 हजारको कति बाँकी छ, त्यो सेयर लिनलाई मलाई बारम्बार आउनु भनिरहेको छ। तर म त्यहाँ जान नसक्नुको कारण के छ भने अब मसँग पावर छैन, पैसा छैन, कुनै ऊ छैन, शक्ति छैन। अब त्यहाँ जाँदा मलाई जे पनि हुन सक्ने स्थिति आउँछ। भोलि इनकेस आजसम्म मैले कसैको 1 रुपियाँ खाएको पनि छैन, काहीँ 1 रुपियाँ उ गरेको पनि छैन, बेइमानी गरेको पनि छैन। तर भोलि यही कारणले गर्दा मलाई तल माथि भयो भने यसको जिम्मा सम्पूर्ण लालीगुराँसले लिनुपर्छ। र अर्को एउटा कुरा पनि म तपाईँहरूलाई के अवगत गराउँछु भने म सामान्य किसान हो, म चितवन जिल्लाको कुमरोज पहिला साबी कुमरोज गाविस वार्ड नम्बर 5, अहिले खैरनी नगरपालिका वार्ड नम्बर 13 मा एउटा सानो माछा व्यवसाय गरेर बसिरहेको छु। त्यहीँनिर उहाँको पनि लालीगुराँस बहुउद्देश्य संस्थाको एउटा गाई फार्म छ र त्यो गाई फार्ममा उहाँले करिबन 20-21 बिघा जमिन किन्नुभएको छ। त्यो जग्गा कसको हो, त्यो जग्गा किन्नलाई कसरी ऋण दिएको हो र त्यो जग्गा अहिले भाडामा लिएर उहाँले चलाएको भन्नुभएको छ। अब एउटा सम्पत्ति किन्नको लागि मानौँ मैले 1 लाख रुपियाँको सम्पत्ति किन्दैछु भने त्यो संस्थाले 1 लाख रुपियाँ लोन दिने अनि पास गर्ने पैसा पनि नगरेर पास गर्ने पैसा पनि दिने, त्यसरी ऋण दिन मिल्छ कि मिल्दैन? त्यो भनेको हाम्रो संस्था हो, हाम्रो लगानी छ त्यहाँ, अनि पैसा चाहिँ हामीसँग उठाइदिने, उहाँले मनोमानी चाहिँ ब्याज मिना गरिदिने, आफूले लिँदाखेरि 3% ब्याजमा पैसा लिने, आफूले आफ्नो मान्छेलाई ब्याज मिना गरिदिने, हर्जना मिना गरिदिने, अनि हामी जस्तो पीडितलाई चाहिँ नि 19% ब्याज तिराएर 15% हर्जना तिराउने, त्यो हर्जना पनि अलिकति छुट गरिदिनु भन्दाखेरि भिख मागेको जस्तो 9-10 हजार रुपियाँ छुट दिने, यो मिल्छ कि मिल्दैन? अनि यस्तै तपाईँहरू जस्तै साथी मिडियाहरूले आजभन्दा करिबन 1 वर्ष पहिला हामी ठुल्ठुला ठुला मिडियाहरू भन्नुहुन्थ्यो, उहाँ सायद ठुला पनि हो, जनताले रुचाएका पनि हुन्, त्यस्तो मिडियाहरूले हाम्रो इन्टरभ्यूहरू लियो। त्यसपछि अब हामी यो बजाउँछौँ भन्नुभयो, त्यसपछि आजसम्म बजेन। अनि उहाँको अहिले लालीगुराँसको सिओको सरको एकतर्फीय वक्तव्यबाजीहरू आइरहेको छ। ठिक छ, गलत छु भने हामी कारवाही भोग्न तयार छौँ। उहाँले इन्टरभ्यू लिनुहुन्छ, जनता जान्न चाहन्छ अरे, हामी पनि उहाँलाई सोध्छौँ, हामी सेयर होल्डर जान्न चाहन्छौँ के के बदमासी भएको छ, त्यो कुराको जवाब कसले दिन्छ? हस्त, धन्यवाद।
वर्ष धुरीबाट गुलिन लागेको अनुभव गरेको छु। मैले जुन दिन लालीगुराँस त्यहाँको एउटा सानो कोठीमा दर्ता भएर एउटा सुरेन्द्र भण्डारी चप्पल पड्काउँदै आउँथे, म गाडी चढेर त्यहाँ जान्थेँ। तर उनले मलाई एउटा आरोप लगाएको छन्, खलासीलाई ड्राइभर बनायो भनेको छन् मलाई। म ड्राइभर होइन, सरले पनि मलाई ड्राइभरै भन्नुभयो, दुःख लाग्यो अलिकति। म व्यवसायी हो, मेरा 18-20 वटा माइक्रा थिए। मैले दुईवटा पोखरा काठमाडौँ चल्ने दुईवटा सानो गाडीहरू हाम्रो निरत्न शाक्य सायद उहाँका दुईटा गाडी मैले किनेर त्यसको ठाउँमा दुईटा जम्बो आइस पोखरा काठमाडौँ चलाउनु र दुईटा गाडीलाई रिङ रोड हाल्न भनेर मैले लिएको हो। र त्यो दुईटा गाडी मैले 30 लाखमा लिएर 16,50,000 रुपियाँ लालिगुराँसबाट लोन लिएको र बाँकी पैसा म आफैले तिरेर म गाडी लिएको र अरू मेरो गाडी बाहिर सञ्चालनमा थिए। कुरा के हो भनेदेखि 2064 सालमा त्योभन्दा अगाडिको कारोबारलाई छोडिदिउँ, मेरो त्यहाँ अब उनीहरूले मेरो कोठामा आएर मेरो बुढीलाई खाता खोलाएर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 1000 जति आजभन्दा 14-15 वर्ष अगाडि त 5 रुपियाँ ठुलै कुरा हुन्थ्यो। उनीहरू मेरो कोठामा आएर पैसा लिएर जान्थे र पछि आउनुहोस् ऋण खानुहोस् भनेर म त्यहाँ गएको हो। म उनीहरूलाई खोज्दै गएको होइन, उनीहरू मलाई खोज्दै आएको हो। र खासमा कुरा के हो भनेदेखि त्यो 16,50,000 लोन लिइसकेपछि कन्टिन्यू करिब करिब मलाई ठ्याक्कै डेट चाहिँ याद छैन होइन, करिब करिब 2 वर्ष मैले किस्ता कन्टिन्यू गरेको छु। यो लोनको सवालमा, हायर पर्चेसको सवालमा जुनसुकै सहकारी होस् ब्याङ्क होस्, एउटा कुरा सबैले थाहा पाउने, पत्ता लगाउने र बुझ्नुपर्ने कुरा के हो भनेदेखि लगातार 3 महिनासम्म गाडीको किस्ता तिरेन भनेदेखि जुनसुकै संस्थाले पनि आफूले लगानी गरेको गाडी त्यो आफ्नो नियन्त्रणमा लिन्छ र लिलामीको प्रक्रियामा जान्छ। र मैले 2 वर्ष किस्ता तिरिसकेपछि एउटा कियाको माइक्रो चाहिँ यो काँडाघारी बचतमा मैले यसको प्रमाण चाहिँ हाम्रो सुरज सरलाई दिएको छु। मेरो अर्को इन्टरभ्यू पनि छ, तपाईँहरूले त्यहाँ पनि देखाउन सक्नुहुन्छ अर्थ सरकारमा। मैले 8.5 लाख रुपियाँ 2 वर्षपछि कन्टिन्यू किस्ता तिरिसकेपछि 8.5 लाख रुपियाँ चाहिँ एकमुष्ट पैसा तिरेर काँडाघारी बचतमा नामसारी भएर एउटा गाडी गएको छ। र एउटा गाडी सुरेन्द्र भण्डारीकै आफ्नो मान्छे हुन् उनी, उनको नाम राजेन्द्र भण्डारी हो। अब यिनीहरू गोर्खा नभएको त्यो मेरो आफ्नो मान्छे हो, दिनुहोस् मलाई उनले भनेका हुन् र मैले उनको वकिल मार्फतै कागज गरेर एउटा गाडी मैले उनको मान्छेलाई बेचेको छु। करिब त्यो गाडी मेरो 8.5 लाख तिरेको गाडीको 4-5 महिनापछि हुनुपर्छ, ठ्याक्कै डेट त मलाई याद छैन अहिले पनि। र त्यसपछि त्यो गाडी बेचेको करिब 3-4 महिनापछि उसले गाडी गुडाउन सकेन। गाडी त जेन तेन गुडेर त रिजर्भ गरेर आउँदाखेरिमा यहाँ ककनीमा चाहिँ गाडी एक्सिडेन्ट भएछ, दुर्घटना भएछ, गाडी भिरबाट खस्यो, राजेन्द्र भण्डारी फरार भए। त्यसपछि त्यही गाडीको सहचालक ऊ पनि ड्राइभरै भएछ, लाइसेन्स साइसेन्स लिएको, तर ऊ सहचालक, अनि उसले मलाई फोन गर्यो, गरेपछि म आएँ। अब राजेन्द्र खोइ भन्दा छैन, अनि मैले आएर इन्जिनियरिङको मान्छे लिएर गएर गाडी उठाएर ल्याइदिएँ, पुलिसको रिपोर्ट दिएँ, त्यहाँ पनि निवेदन दिएँ। र अब ऊ भागेपछि मैले त अर्काको ऋण छ, अब सुरेन्द्र भण्डारीको आफ्नै मान्छे हो, मैले यो गाडीको बाँकी पैसा तिर्न सक्दिनँ, ऋण बिना गरी पाऊँ भनेर मैले निवेदन दिएँ। र त्यतिखेर त्यो गाडी लोन लगानी गर्ने बेलामा, त्यो गाडी बिक्री गर्ने बेलामा चाहिँ के थियो भनेदेखि मैले करिब मलाई ठ्याक्कै याद छैन, 4वटादेखि 5वटा पानामा चाहिँ मैले खाली पानामा तलतिर सही गरेर छोडेको पाना मैले त्यहाँ दिएको छु, त्यो मलाई याद छ। र त्यसलाई त्यतिखेर तत्कालीनका लोन अधिकृत हरिराम ढकाल, अहिले त्यो सहकारीमा हुनुहुन्न, उहाँ पनि चितवनतिरै हुनुहुन्छ। त्यहाँ चाहिँ लालिगुराँससँग मेरो सबैजनासँग भाइचाराकै सम्बन्ध छ। र मैले उनलाई सोधेँ, मैले तपाईँले यसरी दिएको हो कि होइन भन्दा उहाँले होइन दाइ तपाईँले एउटा चाहिँ दिनुभएको हो, अरू चाहिँ होइन भन्नुभएको छ। त्यो प्रमाण मैले हाम्रो सुरजीलाई पनि दिएको छु। र मेरो केस चाहिँ के छ भनेदेखि अब त्यो 16,50,000 ऊ भयो, लोन भयो, अनि मैले गाडी बेचेँ, गाडी बेचिसकेपछि दुर्घटना भयो, मैले तिर्न सक्दिनँ भने इन्सुरेन्स गरिदिएँ। अब त्यसमा धेरै कुराहरू छ हेर्नुहोस्, अब बोल्दै जाँदा जे हो त्यही यथार्थ भन्यो भनेदेखि यहाँ प्रमाण बिना प्रमाणको कुराले आफैले दुःख पाइँदो रहेछ। केही कुराहरू मैले अलिकति भोगिसकेको छु, तर जे हो यथार्थ कुरा हो। यहाँ पैसा नखाइकन कुनै पनि पेपर बन्दैन, पैसा नखाइकन इन्सुरेन्स क्लेम हुँदैन आदि इत्यादि कुराहरू छन्। अब त्यो दुःखको कुरा त त्यही छ। अनि जब इन्सुरेन्स क्लेम भइसकेपछि अनि लालिगुराँसले ढिलो इन्सुरेन्स गर्ने पनि फेरि कथा छ हेर्नुहोस्। मैले सुरेन्द्र भण्डारीको टेबलमा 76,000 रुपियाँ लिएर गएर बुझाएर लुम्बिनी इन्सुरेन्समा इन्सुरेन्स गरेको छ। र मलाई इन्सुरेन्स गर्छु भन्दा उनीहरूले दिएको छैन, होइन हामीले गऱ्यो भने फुल क्लेम पाउँछ, तपाईँले गऱ्यो भने त क्लेम दिँदैन, यो गर्छन् त्यो गर्छन् भनेर उनीहरूले इन्सुरेन्स पनि आफै गरेका छन्। र इन्सुरेन्स गरिसकेपछि अब उनीहरूले इन्सुरेन्स गरे, म इन्सुरेन्समा क्लेम गर्न जाँदा तपाईँले गरेको होइन, लालिगुराँसले आफै लान्छ, तपाईँ आउनु पर्दैन भन्यो। त्यसपछि म छोडेँ हिँडेँ, गाडी त मेरो पनि होइन, गाडी बेचेको कागज चाहिँ मेरो गल्ती एउटा के भयो भनेदेखि मैले गाडी जसलाई बेचेको थिएँ राजेन्द्र भण्डारीलाई, त्यो कागज मैले गाडी उसैले किनेको हो, मेरो फाइलमा भइसकेपछि भोलि उसैको नाममा जाने हो भनेर त्यो कागज त्यहीँ भएपछि हराउँदैन, मसँग भएपछि कोठा सही राख्ने मान्छे काठमाडौँमा घर छैन, कहिले कुन कुना कहिले कुन कुना कहिले कुन कुना त्यही हो। इभन मैले त्यहाँ लिएको सेयरको सर्टिफिकेट पनि छैन, मैले पुसाका पैसा बुझाएका भाउचर पनि छैन 2 वर्षसम्मको।
त्यति भइसकेपछि अनि त्यो इन्सुरेन्सबाट पैसा आएपछि ल मलाई त्यसपछि सुरेन्द्र भण्डारीको स्टाफले फोन गर्नुभयो र म आएँ। आएपछि तपाईँको नाममा लगभग 7 लाख रुपियाँ तिर्न बाँकी रहन्छ, तिर्नुहोस् भन्नुभयो। ए बाबा, मैले 2 वर्षसम्म लगातार किस्ता तिरेको छु। त्यसपछि इन्सुरेन्स तपाईँहरूले गर्नुभएको छ, मलाई थाहा छैन नि, तपाईँहरूले बुझेर लिएर आउनु भएको छ। इन्सुरेन्सको 13,50,000 रुपियाँको इन्सुरेन्स गरेको छ। अब इन्सुरेन्सबाट कति आयो थाहा छैन, तर मलाई 7 लाख रुपियाँ पैसा तिर भन्ने कुरा भयो। म किन तिर्नु? इन्सुरेन्स तिमीले गर्छौ, मैले तिम्रो मान्छेलाई गाडी बेचेको छु, प्रमाण तिमीसँगै छ, के उसँग असुल उपर गर, नत्र मैले कसरी तिर्ने? अनि त्यति भनिसकेपछि सुरेन्द्रको र मेरो भनाभन भयो। अनि अब भनाभनमा उनले पनि भने, मैले पनि भने। अनि त्यति भन्दा भन्दै उनले के भने भनेदेखि ल ठिक छ, तैँले मेरो 5-7 लाख रुपियाँ खाएर केही हुन्न, त जा, म मेरो केस मै सल्टाउँछु भने। अनि भनेपछि म पनि उठेँ हिँडेँ। र त्यसको अब त्यसपछि म हिँडेँ, अनि खोन खन्तर यताउता केही पनि छैन। एकैचोटि त्यो लोन लिएको 9 वर्ष 10 महिना 10 दिनको दिन यिनीहरूले ललितपुर जिल्ला अदालतमा 16.5 लाख रुपियाँको 21% ब्याज सहित 39,60,000 रुपियाँको मुद्दा म माथि हाल्यो। अनि तनहुँ जिल्ला अदालत मार्फत, म चितवन बस्ने, तनहुँ जिल्ला अदालत मार्फत मेरोमा चिठी गयो। अब प्रतिवादी त मैले लाउनै पर्यो, मैले लगाएँ। अब मसँग प्रमाण केही छैन, न मैले पैसा गरेको पैसा त्यहाँ बुझाएको प्रमाण छ, न मेरो सेयरको कागजपत्र मसँग छ। अब केही पनि छैन। खालि मलाई एउटा कुरा याद के छ भनेदेखि मलाई याद भएको कुरा चाहिँ मैले एउटा गाडी काँडाघरीलाई बेचेको छु, त्यो डकुमेन्ट त्यहाँ छ, त्यसले फुक्का चिठी दिएको छ, प्लस मेरो त्यहीँ सेयर छ। यही दुईवटा कुरा मात्रै मलाई थाहा छ। र तेस्रो कुरा के थाहा छ भने त्यसले इन्सुरेन्सबाट पैसा केही ल्याएको छ। र एउटा कुरा के हुँदो रहेछ भनेदेखि कुनै पनि इन्सुरेन्स कम्पनीबाट ऋणी छ र ब्याङ्कले लगानी गरेको छ भने ब्याङ्क र ऋणी दुवैजनाको अनुमति बेगर त्यो पैसा ल्याउन पाइँदो रहेनछ। तर उनीहरूले मेरो अनुमति बिना पैसा आफै लिएर आए। अनि त्यसपछि अदालतमा मुद्दा चल्यो, मैले त्यो प्रतिवादी लगाएँ। लाउँदै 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 जाँदा अब मेरो वकिलले मसँग डकुमेन्ट माग्यो, म दिँदै दिँदै गएँ। अब बहस हुँदै जाँदा 1 वर्ष पुग्यो। 1 वर्षपछि त्यो उसले चाहिँ के गरेर अनि कसरी हेर्छ भनेदेखि यिनीहरूले जुन त्यो मैले खाली कागजमा सही गरेर दिएँ भनेको थिएँ नि, त्यही कागजमा यिनीहरूले 6,68,000 रुपियाँ तिर्छु भनेर त्यो घटना भएको 6-7 महिनापछि उनीहरूले आफै कागज बनाएछ, त्यो चिज पेस गर्यो। र अदालतमा हेर्नुहोस्, तपाईँ हामी सबैजना पढे लेखेकै छौँ, कसरी सबैले जानेको छ, नजाने त कोही पनि हुँदैन, नपढेकै मान्छे होइन, आजको दिनमा लाटो कोही पनि हुँदैन। र जब त्यो अदालतको केस चलिसकेपछि अनि अदालतमा त्यो 6,68,000को पेपर बुझाइसकेपछि मेरो सिग्नेचर भइसकेपछि अब न्यायाधीशले चाहिँ कसरी निर्णय गर्यो भनेदेखि त्यो 6,68,000 चाहिँ तैँले तिर्छु भनेर कागज गरेको छस्, त्यो 6,68,000को 10 वर्ष 9 वर्ष 10 महिना 10 दिन प्लस मुद्दा चलिन्जेलको ब्याजसहित 14 उसले चाहिँ के भनेर मुद्दा हाले, 14% भनेर हाले, तर मेरो स्टेटमेन्टमा 21% छ। त्यो तपाईँहरूले छर्लक्क जहाँ गएर पनि लिन सक्नुहुन्छ। त्यो ब्याजसहित गएर अदालतले के निर्णय गर्यो भने जिल्ला अदालतले त्यो 6,68,000को त्यो समयको ब्याजसहित गरेर 13,44,000 समथिङ निकालेर अनि इन्सुरेन्सले चाहिँ पछि ठुलो लफडा भएर इन्सुरेन्सले मलाई चाहिँ 3,12,000 गएछ 2012मा भनेर लेखेर मात्रै त्यो केही पनि दिएन। अनि मैले जब अदालतबाट चिठी मैले निकालेँ, अदालतबाट स्टे अर्डर गरिसकेपछि अनि उसले बल्ल 3 लाख रुपियाँ गएछ भनेर चिठी एउटा बनाइदिएँ। त्यसकै आधारमा त्यही बेलामा गएको 3 लाख र मेरो सेयरको चाहिँ आजभन्दा 14 वर्ष अगाडि हेर्नु, मैले लोन लिएको चाहिँ 12 वर्ष भएको छ, त्यहाँ मेरो सेयर चाहिँ 14 वर्ष अगाडि नै 44,000 रुपियाँको सेयर रहेछ। उसले मेरो श्रीमतीको नाममा भएको सेयर त देखाएकै छैन, अनि हाम्रो नाउँबाट जम्मा भएको पैसाको कुनै हिसाब किताब नै छैन। एकैचोटि उसले अब त्यसरी उ गर्यो, गरिसकेपछि त्यो अदालतले के फैसला गरिदिँदा न्यायाधीश पनि कस्तो खालको न्यायाधीश हो, अब न्यायाधीशमाथि औँला उठाउन पाइन्न भन्छन्, हाम्रो देशका न्यायाधीश सबै बिगाउँछन्। अब सुरेन्द्र भण्डारीले तपाईँको पुलिस, आर्मी अनि यो के के हो, अब मैले अब अर्को कुरा नि भनिदिउँ, मैले सुरेन्द्र भण्डारीलाई जुन दिन मैले पुनरावेदनमा मुद्दा हालेको छु त्यसको भोलिपल्ट सम्पत्ति शुद्धिकरण प्लस अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा पनि मुद्दा हालेको छु। 4 महिना भयो, रेकर्ड मसँग छ, दर्ता नम्बर मसँग छ। त्यो दुईवटा संस्थाले पनि ऊमाथि हात हाले होइन, किन भनेदेखि उसको त्यहाँ पहुँच छ, कुरा बुझ्नुभयो नि, उसको त्यति पहुँच छ। त्यति भइसकेपछि र आजको दिनमा आउँदै गर्दा र मैले पुनरावेदन गर्दै गर्दाको अवस्थामा मेरो पुनरावेदनमा माग के भनेदेखि मैले त उसलाई पैसा तिर्नु नै छैन, एउटा कुरा उसकै मान्छेलाई गाडी बेचे। अर्को कुरा सपोज ल म ऋणी मात्रै हो, गाडी त उसकै मान्छेको, मैले उसको वकिलले कागजहरू कागज उसको टेबलमा छ, मसँग भएन, कमजोरी मेरो त्यो भयो।
है। अब उसले के गर्यो, त्यो जुन दिन उसले जिल्ला अदालतबाट मुद्दा फैसला भयो त्यसको भोलिपल्ट उसले के गरेछ भनेदेखि मेरो तनहुँमा भएको 36 रोपनी जग्गा मेरो नाउँमा थियो, उसले मेरो लाल पूर्जा खोज्दै खोज्दै गएर अहिले त अनलाइन सिस्टममा जहाँ हेरे पनि भेटाउँछ, कसको नाममा के छ थाहा भइहाल्छ। उसले त्यही ऊ निकालेर अनि मेरो जग्गा रोक्का हानिदियो। र उसलाई मैले 4 महिना अगाडि पुनर्वेदन अदालतमा मैले मुद्दा हालेको छु, त्यसको चाहिँ उसले बुझेको केही पनि छैन, उसले पनि प्रतिवादी पनि लगाएको छैन। र जुन दिन हाम्रो सुरज प्याकुरेल सरले त्यो मसँग लिएको 4 महिना अगाडि लिएको इन्टरभ्यू आजभन्दा 15-16 दिन अगाडि त्यहाँ हालिदिनु भयो, त्यसपछि उसले के गर्यो भनेदेखि त्यो हेरेर मलाई चाहिँ कान्तिपुर पत्रिकामा 15 दिनभित्र पैसा तिर्न आउनु भनेर पत्रिकामा छापेको छ। अब तपाईँहरू भन्नुहोस्, उसँग क्रस क्वेसन गर्नुहोस्, उसले जब अदालतमा केस चलिराखेको छ भनेदेखि मलाई मेरो जग्गा जमिन लिलाम गर्न पाउने कि नपाउने, उसले आदेश दिन पाउने कि नपाउने, यो देशको कानुनी के हो, कानुनी निर्माताहरू कता छन्, यो कानुनी व्यवस्था के हो, अनि पत्रकारले उठाउनु पर्ने कुरा हो कि होइन, उसले कसैलाई ठगेको छ कि छैन। र मलाई एकदम दुःखको कुरा त उसले म जस्ता धेरै मान्छेलाई ठगेको छ। हाम्रो रामकिन सरको कुरा पनि अस्तिसम्म मिडियामा मात्र उहाँको 7-8 वर्ष अगाडि कुरा आएको थियो, हामीलाई थाहा थियो, विजय लामाको पनि कुरा मलाई थाहा थियो। अनि मैले त्यो थाहा पाएपछि मैले अस्ति सुरजजीलाई भनेपछि जब उहाँले यो मिडियामा आयो त्यसपछि बल्ल उहाँहरूको कुरा बाहिर आएको सबैजनाको, त्योभन्दा अगाडि आएको थिएन। म चाहिँ अब त्यो पहिलो व्यक्ति भए भन्छु आफैले आफैलाई, हुन्छ कतिसम्म हो, मलाई त्यस्तै लाग्छ। मेरो माग के हो भनेदेखि सुरेन्द्र भण्डारीलाई मैले पैसा तिर्नु छैन, लालिगुराँसलाई पैसा तिर्नु छैन। यदि मैले पैसा तिर्नु छ हो, म ऋणी होला, म तिर्ने, तर मेरो 44,000को 14 वर्ष अगाडिको 44,000को उसको एउटा सेयरको 2500 पुग्छ भने मेरो 44,000 सेयरको कति पैसा हुन्छ त्यो हिसाब गर्नुहोस् त, दिनुपर्छ पर्दैन। सुरेन्द्र भण्डारीलाई लाज सरम छ कि छैन? हामीलाई चाहिँ 21% ब्याज लाउने, 20% हर्जना लाउने, उसी स्वास्नी साला साली छोरा छोरी आदिको नाउँमा चाहिँ उसले 3% दिएर लोन मिना गर्ने, त्यो पाउँछ कि पाउँदैन? त्यो हैसियत उसले राख्छ कि राख्दैन? र अझ मलाई सबभन्दा दुःखको कुरा त यहाँ ठुला मिडिया बनाउँदा अहिले दाइले पनि उठाउनु भयो, जनता जान्न चाहन्छन्, ऋषि धमला म जान्न चाहन्छु तिम्रो हैसियत के हो, मसँग अगाडि टेबलमा आऊ, सुरेन्द्र भण्डारीलाई मसँग सँगै राखेर तिमी टेबल टक गर, हिम्मत छ भने। त एक्लै एउटा व्यक्तिसँग कुनै पैसा खाए खानु त खाइन, म आरोप लाउँदिनँ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेका हो। हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत जाँचौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको, तिमीले रामकृष्ण ढकाललाई उनलाई उठाउन मिल्दैन, मेरो मान्यता त्यो हो। र तिमी न्यायाधीश पनि होइनौ, उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले? को हो ऋषि धमला? Who is? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ। र म जस्ता धेरै पीडितहरू छन्, मैले बाहिर हेरेपछि तपाईँहरू पत्याउनु नहोला, त्यहाँ उनले 1400 यिनका ऋणी छन् भनेका छन्। मेरो विचारमा 800-900 जनालाई यिनले त्यसरी नै घर न बाहर बनाउन खोजेका छन्। मेरो त केस अगाडि गइसकेको छ, जहाँसम्म लाग्छ अब भोलि मेरो पर्सि पेशी छ, तपाईँहरू पनि के रहेछ भन्ने कुरो मेरो वकिलले बहस गर्ला होइन। र उनले प्रतिवादीले लाएन, एक्लो तर्फबाट काम हुँदैछ। म यहाँहरूलाई पनि आइतबार पुनर्वेदन अदालतमा आउन आग्रह गर्छु, त्यहीँ बुझ्न सक्नुहुन्छ। र सुरेन्द्र तपाईँहरू मध्ये कुनै पत्रकारको हिम्मत छ भने सुरेन्द्र भण्डारीलाई र हामीलाई एउटै टेबलमा राखेर टक गराउनुहोस्, त्यसपछि यथार्थ थाहा हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सवारी व्यवसायी लेखनाथ पौडेलजी, यहाँले आफ्ना पीडा आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नु भएको छ। अब अर्को व्यक्ति केशव पुरी जो पीडित हुनुहुन्छ श्री लालिगुराँस बहुउद्देश्यीय सहकारी संस्थाबाट, अभिभावक सङ्घको उहाँ अध्यक्ष, नेपाल ताइक्वान्डो सङ्घ प्रदेश नम्बर 3 को अध्यक्ष, यो प्रोफाइलको व्यक्ति उहाँ। म अब उहाँलाई आमन्त्रण गर्छु आफ्ना कुरा राख्नका लागि।
मलाई फेरि पनि केही एउटा दुईवटा कुराहरू छुटे जस्तो लाग्यो। मैले अहिले भन्दै थिएँ, अब न्यायालयमाथि उम्ला उठाउन पाइँदैन अरे होइन। जुन मेरो लोन त्यो जुन त्यो 6 लाखको 13 लाख बनायो नि, त्यो 13 लाख बनाउँदा त मेरो 3 लाख रुपियाँ सुरुमै जतिखेर जम्मा त्यो दिनबाट त त्यो लोनबाट घटेर बाँकी नै बल्ल बस्ने हो नि। तर उसले न्यायालयले त्यो पनि हेरेन र मेरो जुन त्यो सेयर थियो सेयरलाई पनि उसले बढेको अथवा मेरो ब्याजमा हेरेन एउटा कुरा। अर्को कुरा म तपाईँहरूलाई एउटा यस्तो ध्रुव सत्य कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले जति पनि यो सहकारीहरू छन् नि, यिनीहरूले कसरी गर्छन्, कुन कुन उद्देश्यबाट लोन प्रवाह गर्छन् र यिनीहरूको कसरी आउँछ भन्ने कुरो म केही कुरा तपाईँहरूलाई भनिदिन चाहन्छु। तपाईँहरू गएर अनुसन्धान पनि गर्नुहोला। म एउटा अधिकारकर्मी पनि हो, उपभोक्ताको अधिकारकर्मी हो। म चितवनको राष्ट्रिय उपभोक्ता मञ्चको चितवनको उपाध्यक्ष पनि हो। म विभिन्न सङ्घ संस्थामा पनि छु। मैले आजसम्म कसैको एक रुपियाँ खाएको पनि छैन, मेरो ममाथि दाग पनि छैन। म समस्यामा हिँडेको मान्छे, तर ममाथि लालिगुँरासले जुन अदालतमा मुद्दा चल्दा चल्दै उसले पत्रिकामा कान्तिपुरमा निकालिदियो। अब यो कान्तिपुर अब पत्रिका, म तपाईँहरूमाथि पनि एक कुरा प्रश्न गर्न चाहन्छु। कुनै चिज अदालतमा विचाराधीन छ अथवा तपाईँहरूलाई कसैले पैसा दिएको भरमा कुनै दिन निकालिदियो भने तपाईँहरू निकाल्ने कि ननिकाल्ने? उसँग जो मान्छेको बारेमा निकाल्दैछ, सबै मेरो कुरा मान्नुहोस्। कान्तिपुर मेरो नाउँमा ल 15 दिने सूचना निस्कियो, मेरो अदालतमा केस चलिरहेको छ र कान्तिपुरले पैसा पायो, सूचना निकालिदियो। तर त्यो कान्तिपुरले म ऋणीमाथि एकचोटि बुझ्नुपर्छ कि पर्दैन? तैँले तिर्नु भएको हो कि होइन, तेरो बारेमा के भएको थियो, यसरी आउँदैछ, उसले दिनुपर्छ पर्दैन? पैसा पायो भने पत्रकारले जे पनि गरिदिने, पत्रकारमाथि उनीहरूले ठडाउन मिल्छ कि मिल्दैन? म तपाईँहरूसँग यो प्रश्न गर्न चाहन्छु। र प्लस मैले हेर्नुहोस्, मैले हिजोको दिनबाट एउटा कुरा के क्लियर गर्न चाहेको भनेदेखि, जसरी ऋषि धमलाले एउटा पत्रकारिता चलाएका छन्, उनी पत्रकार होइनन्, उनी त्यो एउटा हाम्रो मेयरले भनेको थियो नि चाटुकार, तिनी सच्चा चाटुकार रहेछन्। मैले उनलाई त्यसरी गरेको छु। तपाईँहरू कसैले सक्नुहुन्छ भने ऋषि धमलाले त मैले हिजो उनलाई 100 पटक फोन गरेँ, उनले मेरो फोन रिसिभ गरेनन् होइन। सक्नुहुन्छ भने मलाई र ऋषि धमला आम्ने सामने बनाइदिनुहोस्। मेरो एउटै उद्देश्य त्यही छ, अरू कुरा केही छैन भन्नु होला। र अर्को कुरा म भनिदिन्छु, सहकारीले लोन कसरी गर्छ यति सुनिदिनुहोस् प्लिज। सहकारीले सुरुमा लोन दिने बेलामा कसैलाई 6 लाख रुपियाँ दिनु छ भनेदेखि यसको ब्याजको सिस्टम भनिदिन लागेको। 6 लाख रुपियाँ दिनु छ भनेदेखि उसले 5 लाख चाहिँ उसलाई लोन प्रवाह गर्छ, 1 लाख रुपियाँ चाहिँ आफ्नै खातामा राख्छ है। त्यो 1 लाख, त्यो 5 लाख मध्येबाट पनि सेवा शुल्क भनेर लिन्छ, सेयर भनेर लिन्छ। त्यसको त्यो 1 लाख राखेको ब्याज कसैलाई पनि दिँदैन, कुरा बुझ्नुभयो नि। र उसले के गरेको हुन्छ, त्यही 6 लाखकै ब्याज ठोकिरहेको हुन्छ। यति कुराहरू तपाईँले बुझिदिनुहोस्, अनुसन्धान गरिदिनुहोस्। तपाईँहरू भनेको राष्ट्रको कर्णधार हो। आज हामीमाथि परेको छ, यस्ता धेरै सहकारीले देशमा अन्धधुन्द गरेका छन्। हामी पनि यसमा अनुसन्धान गर्दैछौँ, को कसले गरेका छन्। हामी नेपाल अधिराज्यभरि नै, चाहे त्यो खाद्य प्रविधिमा होस्, चाहे तेलमा होस्, हरेक मिसावटमा म एउटा अनुसन्धान गर्ने ताले म पनि ठाउँ ठाउँमा भिडिरहेको छु। म तपाईँलाई यति आग्रह गर्न चाहन्छु, केही छ भने धन्यवाद।
यहाँहरू सबैलाई।